नमस्कार सम्पूर्ण साथीहरूमा म आचार्य पबीको युट्युब च्यानलबाट हजुरहरूलाई स्वागत छ। मैले चाहिँ हजुरहरूलाई आज मकै सम्बन्धी भिडियो लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। अनि म छु अहिले कुकुरको गोठमा। हामी चाहिँ मकै रुङ्नलाई कुकुर बाँधेको हुन्छौँ खेतमा। कुकुरको लागि पनि त राम्रो वासस्थानको आवश्यक पर्छ, त्यस कारणले हामीले कुकुरलाई चाहिँ गोठ बनाएर घाम पानी नहोस् भनेर बाँध्छौँ उसको लागि पनि। अनि हाम्रो मकै बारी यस्तो छ, मकै बारी चाहिँ एकदमै धेरै छ, हरियाली छ। अनि म चाहिँ हेरेको हेरै भएँ, हरियाली हेर्दा हेर्दै यताउता के के छ भनेर हेरिरहेको थिएँ होइन। अनि हाम्रो चाहिँ हरियो मकै मङ्कीले खाइहाल्छ, अनि मङ्कीबाट बचाउन चाहिँ कुकुर बाँध्नै पर्छ। अनि हाम्रो मकै चाहिँ यतिको जुगा आएछ होइन, भर्खरै छ सानो टाइममा चाहिँ म मकै हेर्न गएको थिएँ खेतबारीतिर। त्यस पछाडि मकै यतिको भएर घरमा ल्याउन थाल्नुभयो। यो मकै चाहिँ हेर्नु न मङ्कीले खाएको, अनि मुसाहरूले के के होइन, गाउँघरमा त के के हो के के जोगाएर खानै मुस्किल छ, सबैलाई गाह्रो छ। अनि आज म मकै पोलेर खान लागेको छु। अनि मैले 2-3 घोगा मकै लिएँ। अब यो मकै चाहिँ म नङ्ग्याएर यसलाई चाहिँ पोलेर खानेवालामा छु। हजुरहरूलाई कतिको मनपर्छ पोलेको मकै खान? यो मकैको घोगाहरू पनि कति राम्रो के, कत्रो मजात्रै छन् कुनै कुनै त। गाउँघरमा चाहिँ यो बाँदरहरूको आतंक एकदमै धेरै हुन्छ मकै भएको बेला। अनि मकै चाहिँ जोगाएर खानै मुस्किल क्या। अनि दुई चारवटा कुकुर त गाउँघरमा पाल्नै पर्छ यी बाँदरहरूकै लागि भए पनि। अनि एउटा चाहिँ अनिवार्य हुन्छ हाम्रो घरतिर कुकुरहरू होइन। अनि बचाएर खान चाहिँ हरियो मकै चाहिँ एकदमै गाह्रो के। यो मात्र हरियो मकै मात्र होइन, अरू कुराहरू, अरू खानेकुराहरू पनि मङ्कीले चाहिँ बाँकी राख्दै राख्दैन। अनि एकदमै पिर हुन्छ के गाउँघरमा त अरूभन्दा पनि। अनि त्यो कुकुरहरूलाई पनि टेर्दै टेर्दैनन् के मङ्कीहरूले, एकदम धेरै हुन्छन् नि त, धेरै मात्रामा हुन्छन्। अनि गाउँघरमा अलिक थोरै पनि लगाइन्छ कि यस्तो खानेकुराहरू, अझ थोरै थोरै लगाएर सबैजना गाउँघरका सबैजना हिँडिसक्नुभयो बसाइँ। अनि गाउँघरमा हुनुहुन्न कोही नि त्यस्तो धेरै। अनि एक दुई घर दुई चार घरले लगाउँदा अब अलिकति थोरै हुन्छ। अनि बचाएर खानै गाह्रो। अनि घरभित्रै पनि आइदिन्छन् क्या किराहरू त, अब हामी त किरा भन्छौँ होइन, सानो सानो ठुलो ठुलो कति धेरै, ओ my God कति धेरै हुन्छन् घरमै। काँक्रा करेला इस्कुसहरू सबै थोक खाइदिन्छ क्या, फलफुलहरू। यो मङ्कीबाट बचाएर खान चाहिँ एकदम मुस्किल छ है गाउँघरमा। अहिले त एकदमै धेरै जताततै घरहरू कम, खानेकुराहरू पनि कम लगाइन्छ। अनि त्यस पछाडि खानालाई बचाएर राखेर खानालाई वर्षभरिमा अझ गाह्रो हुन्छ। अनि यस्तै हो, के गर्नु होइन, दुःख सुख गाउँघरमै रमाइलो हुन्छ फेरि। अनि आज चाहिँ म यसरी मकै पोलेर खाँदैछु। अनि हजुरहरूलाई कसलाई मनपर्छ यसरी मकै पोलेर खान? मलाई चाहिँ फेरि एक दुई दाना पनि अलिक मजाले पाकेको हुनपर्छ। अनि म चाहिँ आफू पोलेर खाँदाखेरि पनि यसै गरी के मजाले पोलेर खान्छु। अनि यस्तो आगो भुङ्ग्रोमा त्यो धेरै आगो बालेर अनि त्यस्तोमा भन्दा पनि यस्तो आगा कोइलाहरू भएको ठाउँमा चाहिँ मकैहरू रफेर पाक्छ नि त। अनि यसरी मजाले पाकेको मकै चाहिँ एकदम मिठो हुन्छ, पेट पनि दुख्दैन। अनि मलाई चाहिँ मकैहरू उसिनेर पोलेर थोरै थोरै मात्रामा होइन, सबैलाई मनपर्छ नि त हरियो मकै त, प्रायः सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ। अनि म पनि कहिलेकाहीँ चाहिँ पोलेर खान्छु यसै गरी। यति बेला जेठ असार साउनमा त खेतको बारीको मकै हुन्छ, अनि पोलेर खान एकदम मिठो हुन्छ। अनि यसरी रफेर पाकेर पोलेर खाएको मकै एकदम मिठो पनि हुन्छ होइन, अनि स्वादिलो पनि हुन्छ, गुलियो पनि हुन्छ। मलाई चाहिँ एकचोटिमा दुईवटा घोगा भयो भने पुग्छ। अब म जत्रै छ हेर्नु त, म जत्रै छ झन्डै। अनि यत्रो घोगा नखाएर, यत्रो घोगा खाएपछि नपुगेर हुन्छ त हैन। म पनि उस्तै छु फेरि। अनि कसलाई मनपर्छ यस्तो मकैहरू सर्याउन हैन? म त कति अरू काम भन्दा पनि मलाई चाहिँ यो काम गर्न एकदम रहर लाग्छ। अनि मलाई जुत्ताहरू बनाउन पनि आउँछ हैन, मकैको जुत्ता सर्याउने, जुत्ता बनाउने एकदम रहर लाग्छ कि मलाई। म खाली टाइम हुँदाखेरि मकै छ भने चाहिँ सराउन झुत्याउन थालिहाल्छु क्या। मम्मीहरूले भन्नुहुन्छ मलाई यो सर्याएर एक्लै बस्दा अल्छी लाग्दैन, निन्द्रा लाग्दैन भन्नुहुन्छ। मलाई त जाँगर आउँछ मम्मी भन्छु हैन। अनि हामी चाहिँ मकै सर्याएर झुत्याइसकेपछि चाहिँ यसरी हाम्रो चाहिँ यो बुइकल भन्छन् हैन, घरको माथि सिरान तल यसरी झुन्डाएर राख्छौँ हामी चाहिँ टिन मुनि। बुइकलमा त अब टिनै छ नि त, टिनले छापेको घर छ। अनि यसरी टिन मुनि राख्छौँ हामी चाहिँ मकैहरू झुत्तो बनाएर। हेर्नु न कति धेरै छ। अनि नङ्ग्याएर पनि राख्छौँ, सानो सानो किराले खाएको ओरेको, मङ्कीहरूले खाएको ओरेको चाहिँ भैँसीहरूलाई दिन्छौँ प्रायः हामी सबै हैन। मङ्कीले ल्याएको त खाएको त खासै अब राख्न पनि हुँदैन नि त घरभित्र। अनि हामी त्यस्तो चाहिँ भैँसीहरूलाई दिइहाल्छौँ। अनि हामी चाहिँ यस्तो आगाको माथि हैन यसरी सुकाएर पनि राख्छौँ। यो चाहिँ आगामाथि राखेको चाहिँ फुलहरू उठ्छ कि, एकदम धेरै फुलहरू उठ्छ, छिटै चाँडै पनि सुक्छ। अनि अझ चिसो मकैहरू चाहिँ हामीले यसरी आगोमाथि सुकाएर राख्ने गर्दछौँ है। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई?